शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। भगवान विष्णुका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, समस्त व्यक्तित्वहरूमा बुवा आमा, दिदीबहिनी, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। आज हामी विशेष गरेर भगवद् गीताका बारेमा कथा प्रसङ्ग चर्चा गर्नेछौँ। सज्जन, विशेष गरिकन भगवद् गीतालाई हामी गीता मात्र पनि भन्दछौँ र भगवद् गीता पनि भन्दछौँ। भगवद् गीताको अर्थ हुन्छ भगवान स्वयंले दिनुभएको ज्ञान वा उपदेश। यसलाई महाभारतमा भगवद् गीताका अतिरिक्त भगवान श्री कृष्ण गीता र श्री हरि गीता जस्ता नाम पनि दिएको भेटिन्छ, तर त्यस्तो अधिक मात्रामा होइन। अधिकतया यस पवित्र ग्रन्थको नाम भगवद् गीता नै बहुविश्रुत छ र लोकप्रिय छ। यहाँ स्मरणीय के पनि छ भने भगवद् गीता महाभारतीय महायुद्धको अपरिहार्य घटनाक्रमले अकस्मात जन्माएको स्वाभाविक कृतिका रूपमा उपस्थित हुन पुगेको देखिन्छ। जुन अवस्था भनेको स्वयं नै पनि अद्भुत र रोमाञ्चक पनि छ। यो त सर्वविदितै छ कि महाभारत कृति एउटा बृहत्तर महाकाव्य हो। यसभित्र हंस गीता, पराशर गीता, हरित गीता, भक्ति गीता र ब्रह्मा अर्थात् ब्राह्मण गीता जस्ता अरू पनि विविध गीता भेटिन्छन्। तर तिनमा भगवत गीतामा जस्तो अपरिहार्य आकस्मिकता कतै पनि भेटिन्न। यसको आश्चर्यजनक प्रस्तुति शैलीको त कुरै नगरौँ। भगवद् गीताको लोकप्रियता यति व्यापक छ कि यसको प्रभावमा अरू अनेकानेक गीता महाभारत बाहिर पनि उदाए, जसमा गणेश गीता, देवी गीता, राम गीता, भिक्षु गीता, शिव गीता, सूर्य गीता, व्यास गीता र अष्टावक्र गीता तथा कपिल गीता आदि अन्य अन्य गीताहरूलाई लिन सकिन्छ। आध्यात्म रामायणमा वर्णित राम गीताको नेपाली पद्यमा आदिकवि भानुभक्तले अनुवाद गरेर त्यसको लोकप्रियता बढाएको कुरा पनि उल्लेखनीय नै छ। एउटै नामका पृथक पृथक गीता पनि पौराणिक वाङ्मयमा भेटिन्छन्, जस्तै ब्रह्म गीता र देवी गीता। तर भगवद् गीतालाई जस्तो सम्मान र लोकप्रियता यी कुनै पनि गीतालाई कतै पनि प्राप्त भएको देखिँदैन। यद्यपि यी अन्य अन्य गीताहरूमध्ये अष्टावक्र गीता र कपिल गीताको भूमिका भने केही अंशमा भगवद् गीता जस्तै अपरिहार्य परिस्थितिमा उदाएको अनुभूति दिन समर्थ छन्। पद्मपुराण उत्तर खण्ड 171 अध्यायदेखि 188 अध्यायसम्म त गीता महात्म्यका मात्र 18 अध्याय नै भेटिन्छन् र तिनमा भगवद् गीताका प्रत्येक अध्यायको महात्म्य वर्णित गरिएको भेटिन्छ। यसले के पनि संकेत गर्दछ भने पौराणिक युगमै भगवद् गीता गम्भीर रूपले पढिने तथा प्रचार गर्न सुयोग्य ठानिने ग्रन्थमा अग्रगण्य भइसकेको रहेछ। यस्तो अनमोल रत्नका रूपमा पनि भगवद् गीतालाई लिन सकिन्छ सज्जन। त्यो भएका कारणले गर्दाखेरि जसले हाम्रो जीवनमा धर्म, अर्थ, काम, मोक्ष प्रदायक, सारूप्य पथ प्रदायक जुन भगवान श्रीकृष्णका वाङ्मय चरित्रहरू हामी सबैले श्रवण गरौँ। प्रथम त भगवत गीता प्रथम अध्यायमा आज हामी कथा श्रवण गर्नेछौँ। प्रथम अध्यायको कथा श्रवण गर्नेछौँ। सबैभन्दा प्रथममा भगवानको मन्त्रहरूको गान गरिकन कथालाई श्रवण गर्नेछौँ सज्जन।
शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। भगवान श्री कृष्णका श्रीचरणमा कोटि कोटि नमन टक्र्याउँदै आज हामी कथा प्रसङ्गका साथमा प्रथम अध्यायको कथा श्रवण गर्नेछौँ। सबै भक्तजनहरूले भगवान श्री कृष्णका नामहरूलाई सङ्कीर्तन गर्दै हृदयदेखि नै मनन गर्दै एकचित्त भइकन कथालाई श्रवण गर्नुहोला सज्जन। ओम श्री परमात्मने नमः। श्रीमद् भगवत गीता अथ प्रथम अध्याय। धृतराष्ट्र उवाच। धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सव मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जय। धृतराष्ट्र भन्नुहुन्छ, हे सञ्जय, धर्मस्थल कुरुक्षेत्रमा युद्ध गर्ने इच्छाले जम्मा भएका मेरा छोरा दुर्योधन आदि र पाण्डुपुत्र युधिष्ठिर आदिले के गरे? सञ्जय भन्नुहुन्छ, त्यस समयमा दुर्योधनले व्यूह अर्थात् व्यूह रचना भएको पाण्डवको सेनालाई देखेर आचार्य द्रोणको नजिकमा गइकन यसो भन्दछन्, हे आचार्य, हजुरका बुद्धिमान शिष्य द्रुपदका छोरा धृष्टद्युम्नद्वारा रचना गरिएको व्यूहमा सुसज्जित पाण्डवहरूको यो विशाल सेनालाई हेर्नुहोस्। यस सेनामा ठुला ठुला धनु भएका युद्धमा अर्जुन र भीम जत्तिकै पराक्रम गर्ने सात्यकी, विराट र महारथी द्रुपद जस्ता धेरै वीरहरू छन्। धृष्टकेतु, चेकितान तथा बलशाली काशीराज पुरुजित, त्यसै गरिकन कुन्ती भोज एवं नरश्रेष्ठ शैव्य, पराक्रमी युधामन्यु तथा बलवान उत्तमौजा अभिमन्यु एवं द्रौपदीका प्रति विन्ध्या आदि पाँच छोराहरू यी सबै महारथी हुन्। हे ब्राह्मण श्रेष्ठ, हजुरको जानकारीका लागि मेरो सेनामा जो जो सेनापति छन् तिनीहरूको नाम भन्दछु, सुन्नुहोस्। हजुर पितामह भीष्म, कर्ण युद्ध विजेता कृपाचार्य, अश्वत्थामा, विकर्ण एवं सोमदत्तका पुत्र भूरिश्रवा, विभिन्न प्रकारका शस्त्रास्त्र चलाउन निपुण र युद्ध कुशल अन्य अनेक शूरवीरहरू पनि मेरा निमित्त प्राण दिन तयार छन्। पितामहद्वारा रक्षा गरिएका हाम्रा सेना सबै प्रकारले अजेय छन् भने भीमद्वारा रक्षा गरिएका यी पाण्डवहरूका सेनालाई सजिलै जित्न सकिनेछ। त्यसैले हजुरहरू सबै मोर्चामा आफआफ्ना ठाउँमा खटेर सबैतिरबाट पितामह भीष्मको रक्षा गर्नुहोस्। दुर्योधनको हर्ष बढाउँदै कुरुवृद्ध महाप्रतापी भीष्म पितामहले महान सिंहनाद गरिकन आफ्नो शङ्ख बजाए। त्यसपछि शङ्ख, नगरा, ढोल, मादल, कर्नाल आदि अनेकौं बाजाहरू एक्कासी बज्न लागे र बाजाहरूको भयानक शब्द चारैतिर गुन्जयमान भइकन गुन्जिन थाल्यो।
त्यसपछि सेता घोडा भएको रथमा बसेका भगवान श्री कृष्ण र अर्जुनले पनि आफआफ्ना दिव्य शङ्खहरू फुके। यसरी भगवान श्री कृष्णले पाञ्चजन्य नाम गरेको शङ्ख एवं अर्जुनले देवदत्त नामक शङ्ख बजाउनुभयो। त्यसैले महापराक्रमी भीमसेनले आफ्नो पौण्ड्र नामक महाशङ्ख बजाए। यसै गरिकन कुन्ती पुत्र राजा युधिष्ठिरले अनन्त विजय तथा नकुल र सहदेवले आफआफ्ना सुघोष एवं मणिपुष्पक नामक शङ्ख बजाए। हे पृथ्वीका स्वामी, महान धनुर्धारी काशीराज महारथी शिखण्डी, धृष्टद्युम्न विराट अजय सात्यकी, द्रुपद एवं द्रौपदीका सबै पुत्रहरू र सुभद्रा पुत्र महाबाहु अभिमन्युले पनि छुट्टा छुट्टै शङ्खहरू बजाए। त्यो भयङ्कर शब्दले आकाश गुन्जयमान भयो र पृथ्वीलाई गुन्जयमान पार्दै धृतराष्ट्रका पुत्रहरूको हृदयमा विदीर्ण थर्कमान पार्न थाल्यो। हे राजन, त्यसपछि दुवै पक्षबाट शस्त्र अस्त्रको वर्षा हुनै लाग्दा युद्ध गर्न डटेका कौरव पक्षका सेनालाई देखेर पाण्डुपुत्र अर्जुनले धनु उठाए र भगवान श्री कृष्णसँग केही सोध्नुभयो। अर्जुन भन्नुहुन्छ, हे अच्युत, हे गोविन्द, मेरो रथलाई दुवै सेनाको बीचमा राख्नुहोस्। त्यतिन्जेल यस रणभूमिमा मैले जो जोसँग युद्ध गर्नुपर्ने हो, युद्ध गर्ने इच्छाले मेरा अगाडि डटेका ती योद्धाहरूलाई राम्ररी निहाल्न सको। यस युद्धमा दुर्बुद्धि धृतराष्ट्रपुत्र दुर्योधनको भलाइ चाहने यी युद्धका लागि तत्पर भइकन यहाँ जम्मा भएका जति योद्धाहरू छन् तिनीहरूलाई म राम्ररीकन हेर्दछु। त्यसपछिबाट सञ्जय भन्नुहुन्छ, हे भारत, निद्रा झैँ अर्जुनले यति भनेपछि भगवान श्री कृष्णले अर्जुनको उत्तम रथलाई दुवै सेनाको बीच भागमा लगिकन पितामह भीष्म र गुरु द्रोणाचार्य तथा अन्य श्रेष्ठ राजाहरूको अगाडि अड्याउनुभयो र भन्नुभयो, हे पार्थ, हे पार्थ, युद्ध गर्न एकत्रित भएका यी सबैलाई हेर। त्यहाँ अर्जुनले दुवै सेनामा रहेका काका, हजुरबुबा, गुरुहरू, मामा, भाइ, छोरा, नाति, साथीहरू, ससुरा र आत्मीयजनलाई देख्नुभयो। आफ्ना बन्धु बान्धवहरूलाई नै परस्पर युद्ध गर्न डटेको देखेर ती कुन्ती पुत्र अर्जुनलाई असाध्यै दया लाग्यो र उहाँले खिन्न हुँदै भन्नुभयो। अर्जुन भन्नुहुन्छ, हे कृष्ण, युद्धका इच्छाले उपस्थित भएका यी पुत्र पौत्रादि आत्मीय जनलाई देखेर मेरो अङ्ग अङ्ग शिथिल भइरहेका छन्, मुख सुकिरहेको छ, शरीर काँपिरहेको छ, एवं रोमाञ्चित भइरहेको छ। मेरा हातबाट गाण्डीव नाम गरेको धनु खस्दैछ, शरीरमा डाहा भइरहेछ, साथै मन औतारिएको छ। त्यसैले म रथमा अडिन सकिरहेको छैन। यति मात्र होइन हे केशव, म सबै लक्षणहरू विपरीत देख्दछु। युद्धमा आत्मीय जनहरूलाई मारेर कुनै कल्याण देख्दिन। हे कृष्ण, म विजय चाहन्न, राज्य एवं विजय सुख केही पनि चाहन्न। हे गोविन्द, आत्मीय जनहरूको हत्याद्वारा प्राप्त हुने राज्यको के काम? राजसी भोग र जीवनको पनि के प्रयोजन छ र? जसका लागि हामी राज्य भोग र सुख चाहन्छौँ तिनै आफन्तहरू धन एवं प्राण त्यागिकन युद्धका लागि तयार छन्। यिनीहरूमा कोही मेरा आचार्य, कोही काका, कोही हजुरबुबा, कोही मामा, कोही ससुरा, कोही नाति, कोही साला, अर्थात् मेरा सबै सम्बन्धहरू मात्र छन्। हे मधुसूदन, बरु कौरवहरूले मलाई मारुन्, तर म चाहिँ अर्थात् पृथ्वीको मात्र नभइकन तिनै लोकको राज्य पाइन्छ भने पनि यिनीहरूलाई मार्न चाहन्न। हे जनार्दन, यी धृतराष्ट्रका छोराहरूलाई मारेर हामीलाई के प्रसन्नता होला? यी आततायीहरूलाई मार्नाले हामीलाई पाप नै लाग्ला। त्यसैले माधव भगवान, हामीले आफ्ना बन्धु दुर्योधन आदिलाई मार्नु उचित छैन। आफ्ना कुटुम्बको नाश गरेर हामी कसरी सुखी हौँला? यद्यपि लोभका कारण विवेक गुमाएका यी कौरवहरूले यो कुल विनाशको दोष र मित्र हत्याको पाप देख्दैनन्। हे जनार्दन, तैपनि कुलक्षयबाट दोष हुन्छ भनेर जान्ने हामीहरूले यस पापबाट बच्न कुनै उपाय नसोच्ने। कुलको नाश भएपछि सनातन कुल धर्म नष्ट हुन्छ र धर्मको नाश हुनाले सारा कुललाई अधर्मले ढाक्छ। हे कृष्ण भगवान, अधर्म बढ्नाले कुलका स्त्रीहरू दूषित हुन्छन् र हे वार्ष्णेय, कुलका स्त्रीहरू दूषित भएपछि वर्णशंकर सन्तति उत्पन्न हुन्छन्। वर्णशंकर सन्ततिले कुल र कुलको नाश।